I love you.
Oh my God.
Oh my God.
एकदम खुसी छु, आँसु पो झर्नु आँट्यो तर।
अरे भाइको सट्टा दाइलाई हेर्ने भने हेर्नुहोस् हजुर, रास्ता खुल्ला छ। हे मान्दिनलाई मान्दिने, सान्दिनलाई हान्दिने। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। के कसो हो?
त्यही भएर त, त्यही भएर, त्यही ढिलो, त्यही ढिलो
यो चाहिँ एकदमै होइन मिल्ने गीत गाएँ।
मैले मायाले दिएको औँठी फ्याँक्यो कि राख्यो।
छैन आउटी निस्क्यो।
हेलो, म हुँ प्रकृति श्रेष्ठ। तपाईँहरू हेरिरहनु भएको छ नेपाल विशेष। Please do not forget to like, share and subscribe.
दर्शकबिन स्वागत छ नेपाल विशेषमा। म दिपेश गौतम आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष कुराकानी चलचित्र वीर विक्रम 2 का तीन पात्र आज मसँग हुनुहुन्छ। तपाईँले अगाडि पनि देखिसक्नु भएको छ। फिल्ममा म देखाउन गइरहेको छु तीन पात्रहरू, सुहाङ लिम्बू खतरा भिलेन, अनि नायक हुनुहुन्छ नवनायक, बाल कलाकार नवनायक
Thank you.
अरे thank you भनिहालेछु।
मनिष लिम्बूले thank you भनिसक्नु भएको छ। यता एकदमै ब्युटी अनि क्युट हुनुहुन्छ बिनिसा भण्डारी। तपाईँहरूलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
मनिष, thank you कि thank you?
A thank you पो भन्नु खोजेको, thank you भनेछु, thank you.
चलचित्रमा दुई पात्रको बिचमा बसिराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदमै धेरै खुसी लागेको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो दाइले चाहिँ के भन्नुभयो भने होइन, अब म एकछिन चाहिँ हाम्रो एकछिन अलिक चलिराखेको थियो क्या यस्तै डिस्कस होइन। अब उहाँलाई चाहिँ पाउनुको लागि फाइट खेलौँ भन्नुभयो क्या उहाँले चाहिँ। मलाई एकदमै दुखी लागिरहेको छ होइन। अब भन्नु नै भयो भने म छोडिदिन्छु सिट यहाँ।
होइन म
भाइ मेरो लागि स्पेस ठाउँ छोड्दै भन्नु भने छोडिदिनुहुन्छ के हो, के भन्नुहुन्छ?
होइन यार भाइ, अब भाइको लागि म त्यस्तो पनि त्यति साह्रो स्वार्थी पनि छुइनँ, सो सेक्रिफाइस गर्न तयार छु क्या अरे अझै।
ती दुई आँखाले कसलाई हेरिरहेछ?
दुई आँखाले सबैलाई हेरिरहेछ, यतिजनाको माया पाइरहेको छु, म चाहिँ एकदमै मक्खै परिरहेको छु कि उसले पनि माया गरिरहेछ, उहाँले पनि गरिरहनु भएको छ। ऊ चाहिँ एकदमै होइन सुरुमा बेग्लै, मैले भने नि ऊ एकदमै बाठो मान्छे छ कि सुरुमा एकदमै होइन राम्रोसँग अब होइन दिदी I love you यताउति दिदी होइन भनिरहेको थियो, अहिले दाइलाई छोडिदिने भन्छ, कस्तो फटाके हो हेर्नु न यता।
अरे बाफ्रे बाफ्रे, अरे एक्लै छ भनेर हेपिहालेछ। अरे भाइको सट्टा दाइलाई हेर्ने भने हेर्नुहोस् हजुर, रास्ता खुल्ला छ, आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्।
रास्ता खुल्ला छ होइन, ठिक छ ठिक छ ठिक छ।
यतै सार्दिने हो?
सार्ने भने सारिदिन्छु म।
मन सरेको छ त, मन सरेको छ त, सार्न मानिरहेछ,
छ मेरो सरेको छ, ठिकै छ। अब एक्लै छ भने हेपिहालेछ भने हेपिहालेछ, हाम्रो पनि पालो आउँछ।
पालो आउँछ भनेर पुरा भन्छ।
मनिष कहिले पनि एक्लै हुँदैन र थिएन पनि र छैन पनि होइन, भोलि पनि हुँदैन। सारा हाम्रो नेपाली दर्शकहरूले चाहिँ एकदम माया गरिराख्नु भएको छ, त्यही ठुलो कुरा। सो
तपाईँहरू त दुवैजना गायक पनि, तपाईँ सङ्गीतकार पनि, दुईजना गायक सङ्गीतकार पनि अब वीर विक्रम 2 मा पावरफुल भिलेनको रूपमा आउँदै हुनुहुन्छ दर्शकहरूको अगाडि।
त्यस्तो पावरफुल भन्दाले पनि अब सायद मेरो रोल चाहिँ मुभी हेरेपछि नै थाहा हुन्छ होला।
अहिले भन्न मिल्दैन।
अहिले अलिकति नखुलाएको राम्रो होला।
यो जोडी कतिको पर्फेक्ट देखिन्छ जस्तो लाग्छ फिल्ममा?
अब के भन्नु होइन, ठिठिकै आर्ट्स पनि लाग्दैछ होइन। उहाँहरू दुईजना अघि बोल्नुभयो र होइन, अब मसँग बोल्नु भएन, उहाँहरू मात्रै बोल्नुभयो होइन। अब मेरो म पनि बोलाउँदिनँ अब।
ओ my God, उसले कस्तो याद गर्नु।
फिल्मभरि नबोलाउने, अनि एउटै टेक खानु पऱ्यो भने एउटै टेकमा तपाईँहरू तिनजना उभिनु पऱ्यो भने पनि नबोल्ने,
फिल्मभरि नबोलाउने। अह म नबोल्ने,
अनि त्यो त अनि डाइलेक्ट बोल्नु पऱ्यो भने त बोल्नु परिहाल्छ नि।
डाइलग त बोलिहाल्छु नि। हे मान्दिनलाई मान्दिने, सान्दिनलाई हान्दिने भनेर बोलिहाल्ने हो।
कसको यो?
अब यो त मलाई त्यति थाहा भएन होइन।
जय कृष्ण दाइको
जय कृष्ण दाईको होइन, एकदमै राम्रो लाग्छ होइन। मलाई चाहिँ अस्ति एकजना इन्टरभ्यू दिने दाई हुनुहुन्थ्यो होइन, मैले चाहिँ एकछिन तर्सिनु हुँदैन भनेर चाहिँ गरेको होइन। है गरेको चियरदेखि उफ्रिएर झन्डै निक्लिहाल्नु भयो होइन डराएर। अब मलाई चाहिँ त्यस्तो लागेको थिएन, अब डराएर चियरदेखि झन्डै अब उफ्री निक्लिनु भयो होइन। अब ठिकै छ, डराउनुहुन्छ भने अबदेखि म यस्तो मेरो एक्सनहरू हान्दिनँ म।
अहिले चाहिँ अलिक सानो चाहिँ केटा अनि अलिक ठुलो केटी होइन, प्रेम जोडी निकै सफल भइरहेछ। यो जोडी पनि सफल होला?
सफल हुन्छ नि, सफल अब आफै हुने कुरा हो होइन, हामी त मेहनत गर्ने हो सफल बनाउनु।
त्यो त रियल लाइफमा पनि सफल जोडी भइरहेछ नि त अहिले होइन।
हो, ट्रेन्डिङमा परिरहेको होइन।
तपाईँहरू रियल लाइफमा कतिको
एकदम सफल छौँ हामी। ऊ झन् यति मजाको छ होइन, हरेक कुरामा सपोर्ट गरेर हुन्छ, हरेक कुरामा उसले यति ज्ञान दिइरहेको हुन्छ मलाई होइन। अचम्म लाग्छ एउटा म चाहिँ मान्छे कस्तो हुन्छ ठुलो भएपछि अलिक कुरा थाहा हुन्छ भने त्यो गलत हो होइन। सानोबाट एकदमै धेरै कुरा सिक्न पाइन्छ, ऊबाट मैले यति कुरा सिकिरहेको छु जुन मेरो भविष्यमा पनि एकदमै काम लाग्नेछ कि उसले धेरै कुरा सिकाइरहेको छ। अब हजुरले उहाँलाई सोध्नुभयो भने होइन मैले केही सिकाएको छैन भन्छ, ऊ त्यति राम्रो छ कि सिकाउँछ, तर ऊ आफ्नो नाम चाहिँ कहिले पनि लिँदैन मैले सिकाएको छु भनेर।
मनमा नै बोयफ्रेन्ड बनाइसक्नु भएको हो कि?
एकदमै एकदमै ऊ मेरो बोयफ्रेन्ड सबै थोक हो ऊ मेरो।
तपाईँको के हो मनिष?
अब उहाँले चाहिँ अब त्यसरी भन्नुभयो होइन, तर मैले सिकाएको चाहिँ थिइनँ होइन।
मैले भने
अब उहाँले त्यसरी हुन्छ भन्नुहुन्छ भने फेरि पनि सिकाइदिनेछु बोल्नुको लागि फेरि म।
यता सुवाङ दाई हेरिराख्नु भएको छ कि तपाईँलाई?
अब किन हेरिरहनु भएको छ भने होइन, मलाई चाहिँ अब उहाँ चाहिँ अघिदेखि नै आरिस गरिराख्नु भएको छ होइन, यहाँ बस्नु नपाएर होइन, अघिदेखि हट हट भन्दै हुनुहुन्थ्यो होइन। तपाईँहरू नभएको भए त अब बाँच्थ्यौँ पनि होला होइन उहाँ र म चाहिँ। अब अहिले चाहिँ अलिक मिडियाको अगाडि के बाँच्नु भनेर मात्रै चुपचाप बस्नुभएको छ।
ठिक छ भरे घरमा गएर दाजुभाइको भिड अन्त कट्टा हानानुहुन्छ कट्टा।
त्यस्तो हुन्छ?
कट्टा नै हुन्छ।
अनि बिनिसालाई पाउनको लागि दाजुभाइ बिचमा यत्रो सङ्घर्ष चाहिँ किन?
अब मेरो चाहिँ त्यस्तो छैन होइन, लाने भने लानुहोस् भन्न चाहन्छु होइन, रास्ता खुल्ला छ हजुर आउनुहोस् भन्न चाहन्छु होइन।
यस्तो यस्तो गर्न पाइयो त, माया गर्ने अनि फेरि जान पनि दिने, यस्तो त अलिक पाइएन नि त।
बिनिसाले चाहिँ अब मनिषलाई चाहिरहनु भएको छ होइन।
मैले तिमीलाई चाहिरहेको छु, तिमी यस्तो धोका दिने मलाई मनिष।
धोका त दिएको छुइनँ। अब
ऊ यस्तो छ, ऊ चाहिँ अब माया गरेको मान्छेलाई जाओस् खुसी होस् भन्ने टाइपको छ कि ऊ एकदमै आफूले एकदमै निस्वार्थ भावना छ उसको,
निस्वार्थ भावना, निस्वार्थ भावना। त्यही भएर पनि हाम्रो 3 करोड नेपाली जनताको दिलमा दिमागमा बस्न सफल मनिष लिम्बू।
माया पाइरहेको छ।
अब सङ्गीतकार तपाईँ हुनुहुन्छ, हिरोइनी हुनुहुन्छ होइन, हिरोइनीले एक्सप्रेसन गर्ने गीत गाउनुहुन्छ, उहाँले गायक गाउनुहुन्छ होइन।
हजुर,
त्यस पछाडि हामी मनिष भाइको पनि गीत सुन्नेछौँ। अहिले तपाईँको तत्कालै रेकर्ड हुन आँटेको या भइसकेको होइन कुनै एउटा गीत सुनाउनु, तपाईँले एक्सप्रेसन दिनुहुन्छ होइन।
अब भइसकेको सुन्नुहोस्।
गीत भन्नु याद नहुन सक्छ।
हिरोइन हुनुहुन्छ,
होइन, हिरोनी
हिरोइन हुनुहुन्छ तर सानी हुन्छ, बाल कलाकार जस्तो पनि देखिरहेको छु मैले त।
सेन्डी सङ छ है, ट्रेजेडी सङ छ, म गाउँछु, तपाईँ एक्सप्रेसन दिनु होला अरे क्या।
मलाई लिरिक्स चाहिँ हजुर गाउनु न।
मेरो आफ्नै लिरिक्स कम्पोज हो मेरो,
सेन्टी फेरि म यति हाँस्ने बानी छ होइन, मलाई त सेन्टी हुन अलिक गाह्रो। ओके हेर्नु पर्यो।
होइन हुनु पर्यो होइन त, हिरोनी भइसकेपछि हुनु पर्यो नि। ठिक छ, म सुनाउँछु मेरो बेरुवा औँठी एल्बमको गीत, अब चाँडै नै आउँदैछ छ।
खै हातमा के छ? ए बेरुवा रहेनछ।
ओके, एक लाइन सुनाउँछु। मैले पनि बाँच्न सिके तिमीले मलाई छोडी जाँदा, जनमभरको हाम्रो नाता पलभरमै तोडी जाँदा।
उहाँले मलाई छोडी जाँदा उहाँ र मेरो नाता लभुँदा हुँदै तोडी जाँदा।
तपाईँले ओभरटेक किन गर्नुभयो?
मन झुकेको कसलाई
त्यस्तो उहाँको लागि गाउनुभएको भनेर तपाईँले ओभरटेक गर्नुभएको?
अब त्यस्तो त गरेको होइन होइन। अब उहाँले चाहिँ पहिलादेखि मसँग खोज्दै हुनुहुन्थ्यो होइन, अब म गीत गर्छु अब कसरी गीत गाइदिन्छु होइन, यसलाई पल्टाएर कसरी गीत गाइदिन्छ भन्नुभएको थियो, तर मैले गरेर देखाएँ। अब फेरि अब मेरै गीत पनि सुनाइदिन्छु म।
मनिष लिम्बू।
मनिष लिम्बूले सुनाइदिनु नि त ल, यो च्यालेन्ज भयो होइन, च्यालेन्ज एक्सेप्ट गर्नुभएको छ सुवाङजीले, तपाईँले गीत गाएर सुनाउनु पर्यो। अब यहाँ त बिनिसाको कुरा छ होइन,
एकदमै ध्यान दिएर सुनिरहेको कि म
यति राम्री प्राप्ति गर्ने चाहना पनि छ होइन, यति राम्री प्राप्ति गर्न दुईजना दाजुभाइको यहाँ भिडन्त भइरहेछ।
म चाहिँ कुन गीत गाइदिन्छु भने होइन, यो गीत चाहिँ लेख्नुभएको चाहिँ हाम्रो कल्पना आङबङ दिदीले लेख्नुभएको होइन, त्यसको कम्पोज चाहिँ हाम्रो ताराप्रकाश दाइले गर्नुभएको होइन। त्यो गीत गाइदिन्छु, यो नौलो ठाउँमा हजुरको गोमा भन्ने। यो नौलो ठाउँमा हजुरको गोमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, यो नौलो ठाउँमा हजुरको गोमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। के कसो हो?
त्यही भएर त त्यही ढिलो जन्मेर त छोडिदियो भनेको त, म अलिक चाँडो जन्मेको छु नि त मेरो राजा।
यो चाहिँ एकदमै होइन मिल्ने गीत गायो कि उसले।
ल हुन्छ, आउनुहोस् मेरो राजाजी।
ठिक छ त, त्यहाँ आउनै पर्छ भन्ने छैन नि।
होइन, age is just a number होइन, केही फरक।
ढिला जन्मेकोमा कति साह्रो है, पछि त लागेको रहेछ है, यति राम्री पाउँदिनँ कि भन्ने डर पनि लागिरह्यो होला होइन?
त्यस्तो डर त मलाई धेरै नै लागिराखेको छ होइन। पछि पछि त मैले मेरो जवानकोहरू त भेट्नु मुस्किल छ जस्तो लाग्यो मलाई चाहिँ।
राम्रो।
आफू जवानी हुँदाखेरि जवानको भेट्न गाह्रो पर्ला जस्तो लाग्यो होइन? अहिले नि यस्तो अब यति अलिक एजमा पनि अलिकति ठुलै हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ, यस्तो राम्री राम्री अहिले छोडेर पछि एजमा पनि झन् पाइनँ भने त गाह्रो होला नि भन्ने होला
समयले जवानी लुटेपछि आयो भनेको जस्तो हुन्छ जस्तो लाग्छ पछि पनि
त्यो चाहिँ मैले भन्न सोचेँ कि समयले जवानी लुटेपछि तिमी आयौ कि।
होइन। अब समयले जवानी लुटेपछि आयो।
होइन? अब नि अब जब समयले जवानी पनि लुटिसकेको छ होइन, जोडी पनि पर्फेक्ट देखिएको छ।
अहो
दाइ के अगाडि भाइले अब यहाँ बुहारी भित्राउनु पर्छ क्या, पर्पज गरेर, पर्पज गरेर
यता फर्केँ म मनिष, तिमी एकदमै।
I love you.
Oh my God.
Oh my God. ला
तपाईँले देख्नु नि भएन हो।
म त देखिनँ आँखा छोड्ने,
फेरि उहाँले देख्नु भएन प्लिज मनिष, उहाँलाई हात हटाउ त, उहाँको हात हटाउ।
म त हेर्दिनँ, सक्दिनँ, म यस्तो हेर्नै सक्दिनँ कि।
अरे हजुर, अब मलाई पनि यस्तो लाग्यो होइन, अब यति साह्रो
यस्तो कि मनिषले एकदमै माया गरे मलाई,
अब आरिस गर्नुहुन्छ भने ठिकै छ अबदेखि।
आरिस होइन हौ, म प्रतिको माया हो क्या भाइ बुहारीलाई। ह्याट कस्तो नबुझेको
ए नि त लै होइन, तर तपाईँले नै भन्नु सक्नुहुन्छ होइन, मैले अब उहाँलाई माया गर्दाखेरि चाहिँ उहाँले आरिस गरेर हेर्नु नसकेर फर्किनु
यस्तो फर्किनु भयो यस्तो
होइन, आरिस गरेर
भएको थियो।
होइन।
होइन, त्यो त मैले हेर्न नसकेको।
अब दाइलाई त ढोक भेट पनि गर्नुपर्छ होइन, लो ढोक भेट गर्नु पर्यो।
दर्शन गरिदेऊ।
अब म त ढोगिहाल्छु दर्शन नमस्ते।
तथास्तु अरे।
धन्यवाद।
अब कहिले भित्राउने त?
भित्र त भित्रै सकेको होइन, उहाँ पर ढोका पनि छ जस्तो छ होइन, गेट उहाँ पर छ,
उयो गेट बाटो ऊ चाहिँ भित्राइसकेको अघि मलाई हात पक्रेर हामी सँगै भित्र छिर्यो, अन्त उसले भित्राइसक्यो, हजुरहरूको अगाडि हामीलाई भित्राइसक्यो।
भित्रै सकेको मैले।
होइन, पाँचथर जाने कि नजाने? झापाको ठिटी होइन, यति राम्रो मान्छेको घरमा जाने कि नजाने? अहिले त घर पनि बन्दैछ होइन, सहयोगी मनहरूले एकदमै राम्रो घर पनि बनाइदिइराख्नु भएको छ मनिषको होइन। त्यो नयाँ घरमा नवदुलै प्रवेश गर्ने दिन कहिले आउँछ त?
अब छिट्टै आउँछ मनिषले लान्छ, किनकि अब झापाको ठिटी 5 सालमा नसक्ला भन्ने कुरा हुन्छ, त्यस्तो हुँदैन। नयाँ नयाँ कुरा नयाँ नयाँ ठाउँको एक्सपिरियन्स पनि लिनुपर्छ। म झापामा जति बस्नु छ बसिसकेँ, जति माया छ छ होइन, अब 5 सालमा गएर माया फेरि त्यहाँ पनि पाउनु छ, बस्नु छ, रमाइलो गर्नु छ।
लिम्बू संस्कृतिमा के के गर्नुपर्छ बुहारीले भनिदिनुहोस् त।
भन्नु छ, मलाई त केही नलेज छैन।
अब त्यहाँ चाहिँ के के गर्नुपर्छ भने होइन, अब पहिला त हामी पनि साह्रै दुःख खाएको होइन, त्यहाँ अब बिहान बिहानै उठिन्थ्यो, घाँस दाउरादेखि गइन्थ्यो होइन। कहिले भने अब यस्तै गाउँमा त त्यस्तै हो, अब कहिले भने चाहिँ ठिकठिकै खेल्यो बस्यो होइन, आनन्द हुन्छ, खुल्ला हुन्छ नि त त्यहाँ त, यस्तो घरहरू जहाँ पायो त्यो हुँदैन, मजा आउँछ।
होइन, बुहारीले गर्नुपर्ने कर्तव्य चाहिँ के हो त्यो चाहिँ भन अरे।
बुहारीले के के गर्नुपर्छ त? जस्तो मम्मीले गर्नुहुन्छ, भाउजूहरूले गर्नुभएको छ गाउँमा?
मैले बिहा गरेर आएँ भने मैले के काम गर्नुपर्छ?
त्यहाँ चाहिँ के के गर्नुपर्छ भने दाउराहरू खोज्नुपर्छ होइन, यस्तै खानाहरू पकाउनु पर्छ, अब यस्तै त्यहाँ चाहिँ अब घर लिप्नुपर्छ भन्ने छ होइन।
सबैभन्दा अगाडि 4 बजी उठेर घर लिप्नुपर्छ।
हात हेर्नु त मनिष कसरी लिप्नुहुन्छ हुन्न?
हात चाहिँ अब यसरी हेरिन्छ होइन, यहाँ जस्तै एउटा साडीको पोको हुन्छ होइन, अनि त्यहाँ रातो माटो हुन्छ होइन, अनि त्यहाँ
मलाई आउँछ, मलाई आउँछ।
साडी
चाहिँ हाम्रो लक्ष्मी आमाको त्यहाँ चाहिँ अब सुनको अब त्यहाँ चाहिँ छोरा चाहिँ अब त्यहाँ चाहिँ वरदान हुन्छ होइन, तिनीहरूसँग लिपिदिनुपर्छ।
लिप्नुहुन्छ?
अफकोर्स, किनकि पहिला हाम्रो
लक्ष्मी आमाको वरदान भनेको बुझ्नुभयो तपाईँले? कि बुझ्नु भएन है?
मैले अलिकति बुझिनँ थोरै।
मैले पनि फर्स्ट टाइम अहिले यसो सोचेँ, गोबर भनेको लक्ष्मी आमाको वरदान।
मैले नै बुझिनँ कि लाइक ए मलाई थाहा थिएन।
वरदान।
म लिप्न चाहिँ लिप्छु, किनकि पहिला हाम्रो त्यो घर हुँदा चाहिँ कस्तो थियो भने ठ्याक्क घर भइहाल्यो एउटा सिमेन्टको घर, अनि बाहिर चाहिँ त्यो माटोको चुलाहरू बनाएको हुन्थ्यो, स्टिल पनि छ हाम्रो घरमा। अनि त्यहाँ चाहिँ चुलोमा पकाएको चाहिँ बेग्लै मिठो हुन्छ परिकारहरू भन्ने चलन छ नि त। अहिले पनि होइन, त्यो ग्यासमा पकाएको भन्दा चुलोमा पकाएको बेग्लै स्वाद हुन्छ नि। त्यो पकाएपछि हाम्रो चाहिँ जसले पकायो त्यसले एनिहाउ लिप्नु पर्ने चलन छ क्या मेरो घरमा चाहिँ, एकदमै स्ट्रिक्ट होइन, लिप्नु पर्ने। अनि
भनेपछि तपाईँ त्यो भन्नुको मतलब चाहिँ के हो भने मनिषको घरमा गएर म लिप्न सक्छु
सक्छु
लिप्न सक्छु
होइन?
सक्छु।
त्यहाँ, म लिप्न नि सक्छु।
ओके, मैले माने दाइ, मलाई एकदम खुसी छु, आँसु पो झर्नु आँट्यो तर।
तपाईँलाई त पीडा होला है, भाइले बुहारी भित्रै सक्यो, भाइले बुहारी भित्रै सक्यो होइन। अब टोटल्ली हामी वीरविक्रम 2 को कुरा गर्छौँ होइन। वीरविक्रम 2 मा नवनायिका कि बाल कलाकार?
मलाई चाहिँ एकदमै बाल कलाकार हुन मन थियो होइन, तर अलिकति उमेरले साथ दिएन, अलिकति ठुलै भयो, अलिकति मच्योर भयो जस्तो लाग्यो, त्यही भएर छ नि यस्तो हुन्छ जो
होइन, प्योर यो जोडी छ नि त, जोडी हुँदा त बाल हुनु पऱ्यो नि त।
अफकोर्स म उसको लागि बाल हुन पनि तयार छु नि, किनकि उमेरले मात्र बाल यताउति भन्ने हुँदैन नि त, धेरै कुराहरूले पनि अब बाल ठुलो त्यो मच्युरिटीको पनि कुरा हो। त्यही भएर म उसको लागि बाल हुन सक्छु, म एकदमै बच्चा जस्तो एक्ट गर्न सक्छु उसको लागि।
अब त्यसो भन्दा चाहिँ म पनि अब उहाँले बाल हुन सक्छु भन्नुभयो होइन, बाल कलाकार जस्तो हुन सक्छु भन्नुभयो होइन, म पनि अब उहाँ जस्तै अब तन्नेरी हुन सक्छु।
मच्योर।
किनभने होइन, मलाई चाहिँ एउटा सानो आइडिया चाहिन्छ होइन, एउटा दोरी चाहिन्छ होइन, अनि एउटा रुखको बोट चाहिन्छ होइन, लामो लामो, अनि त्यहाँ गएर घाँटीमा बेरेर स्वाट्ट झऱ्यो, उहाँभन्दा लामो भइहाल्छ नि त।
म चाहिँ लाइक ओ my God के भने होला उसले भइरहेको थियो कि यस्तो हुन्छ।
कडा कडा।
उसको सोच चाहिँ अलरेडी तन्नेरी जस्तो भइसक्यो कि उसको सोच नै, उसलाई जति तन्नेरीहरूलाई बरु कति कुरा थाहा नहोला, उसलाई थाहा छ कि अहिलेको केटाकेटीमा चाहिँ यो कुरा छ, मलाई खुसी पनि लाग्छ होइन। ऊ
तपाईँलाई त केटाकेटी भनिराख्नु भएको छ, हेर्नु तपाईँको प्रिय व्यक्तिले
केटा
ठिकै छ। अब म पनि अब चाहिँ
यस्तो बाबु बच्चा बच्ची भनेर सानो सानो केटाकेटी भनेर केटाकेटी
अहिले पनि बाबु भन्नु,
बाबु भन्नुभयो।
मैले मायाले बाबु भने, अफकोर्स बाबु मेरो माया भन्न खोजेँ कि ऊ त मेरो माया
मेरो माया फिर्ता ल्याऊ भन्नुहोस्।
नभन्न मनिष, म रुन्छु फेरि।
अब त्यस्तो त के भन्नु होइन, भरे अब भरे प्रेसर पो बढ्ने हो कि होइन।
यसो त चान्स पाइन्छ भन्छ र चान्स पाइन्छ भनेको भनेन यार।
हो नि त, प्रेसर आइसक्यो,
गाडा माया रहेछ, गाडा माया, गाडा।
चान्स पाउन गाह्रो छ उसको, एकदमै गाह्रो माया छ मसँग।
अब मैले चान्स त त्यसै पनि किन दिनु होइन, अब उहाँले अरू भाउजूहरू पनि त भित्राउनु सक्नुहुन्छ होइन।
ए
अब मेरो लागि चाहिँ उहाँ नै काफी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उसको र मेरो कुरा नि धेरै मिल्छ होइन, हामी मिल्छौँ पनि, हरेक कुराहरू राम्रोसँग गर्छ पनि, त्यही भएर I think हामी दुईजना अलिक बेटर नै हुन्छ होला।
तपाईँको वीर विक्रममा के रोल छ त्यस्तो? र ड्यासिङ तरिकाले आउँदै हुनुहुन्छ नवप्रवेशी भएर होइन चलचित्र क्षेत्रमा, पहिलादेखिको सोच, सञ्चारकर्मी हुँदादेखिको सोचलाई साकार पनि हुँदैछ यो चलचित्रबाट। अब के छ त्यस्तो?
के छ त्यस्तो भन्दा पनि अब आफ्नो सपना साकार हुँदा चाहिँ हरेक मान्छेलाई खुसी लाग्छ होइन, त्यही भएर चाहिँ अझ राम्रो ब्यानरबाट आउन पाइरहेको छु। वीर विक्रम त्यसै पनि एउटा सफल चलचित्र थियो होइन, वीर विक्रम 2 गर्न पाइरहेको छु, त्यो आफैमा एउटा खुसीको कुरा हो, गर्वको कुरा हो। र आफ्नो क्यारेक्टरको कुरा गर्नुपर्दा अब अफकोर्स क्यारेक्टर मनपर्छ र त अभिनय गरिन्छ, त्यो टिमको पार्ट भइन्छ होइन, र राम्रो छ क्यारेक्टर, हजुरहरूलाई हेर्दा पनि जस रमाइलो लाग्दैछ, म त्यति मात्र भन्छु।
मनिष के छ?
अब अरू त के हुनु होइन, मेरो लागि एउटा लभ दिदी हुनुहुन्छ होइन, अरू त के नै छ।
दिदी भन्दै फेरि
अब दिदी उहाँले पनि मलाई अघि बाबु भनेर नाम राखिदिनु भएको थियो नि त।
उसले नाम राख्दा मेरो दिदी, हामीले त्यही भनेको छ। यस्तो उसको र मेरो कस्तो छ भने अब लाइक मुभीमा चाहिँ अब दाजु दिदी भाइको रोल गर्नुपर्ने भएर हामी अहिले प्र्याक्टिस गरेर हो, त्यो भित्र हाम्रो पर्सनल जे छ हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड जे छौँ छौँ होइन, तर यहाँ चाहिँ अहिले हामी अब गाह्रो हुन्छ नि त गर्लफ्रेन्ड बोयफ्रेन्डलाई एकैचोटि दिदी भाइको रोल गर्न, त्यही भएर हामी प्र्याक्टिस गरिरहेको छौँ होइन।
प्र्याक्टिस गरेको छौँ हामी चाहिँ। अत्यन्त धेरै प्र्याक्टिस गरिरहेका छौँ।
तपाईँ पनि वीर विक्रममा अभिनय गर्दै हुनुहुन्छ, के छ अब गीत सङ्गीतको क्षेत्र र अभिनयको क्षेत्रमा कति फरक पाउनु भएको छ? के छ चलचित्रमा कस्तो अभिनय गर्दै हुनुहुन्छ?
होइन, चलचित्र त पहिला पनि मैले गरिसकेको छु, हाम्रो आफ्नै भाषाको चलचित्रहरू होइन। सो फरक त पाइन्छ नि, गीतमा भिडियो, म्युजिक भिडियो र होइन, म्युजिक भिडियोमा र मुभीमा धेरै, किनभने संवाद म्युजिक भिडियोमा हुँदैन, मुभीमा भनेको डायलगहरू बोल्नुपर्ने हुन्छ होइन। सो अलिकति गाह्रै हुन्छ थोरै मात्रामा।
यो श्रेय कसलाई जान्छ वीर विक्रम 2 को लागि तपाईँ अनुबन्धित हुनुमा?
सबैभन्दा पहिले त अब मनिष भाइ होइन, मनिष भाइकै थ्रुबाट मिलन च्याम्स दाइले मलाई फोन गर्नुभयो र त्यस पछाडि मिलन च्याम्स दाइलाई।
मनिष दाइलाई पनि फिल्ममा खेलाउने हुनुभएछ, कस्तो लाग्छ?
अब त्यो त मलाई त्यो त फिल्ममा खेलाउनु भएको छ भनेर त मलाई नभन्नु होला त्यो चाहिँ होइन। अब मिलन चान्स दाइले चाहिँ मलाई पनि दिनुभएको अनि स्वाङ दाइलाई पनि दिनुभएको होइन, त्यसो चाहिँ नभन्नु होला।
तपाईँलाई चाहिँ सबभन्दा ठुलो गिफ्ट पनि दिनुभयो नि त
गिफ्ट दिनुभएको जस्तै हो मिलन चान्स दाइले चाहिँ मलाई।
होइन? यता
म दिनु भएको छ नि त मिलन चाम्स चाहिँ, म
मलाई दिनुभयो होइन।
मेरो तिम्रो भेट गराइदिनु भएको छ, नत्र हामी भेट्थ्यौँ कि भेट्दैनथ्यौँ होइन।
तर है
है
अब भेट त हुन्थ्यो नि होइन पक्कै पनि। अब यसरी नै म पृथ्वी सानो छ, अब म दबाई खाएर भए पनि बढी नै हाल्थेँ अघि मैले भनेको जस्तो आइडियाले भए पनि होइन।
पृथ्वी सानो छ होइन, जतातताबाट भनेपछि उसले जवान भएर भेट्ने रहेछ कि मलाई हो।
हो।
त्यतिन्जेलसम्म भान्जा भान्जी तिन चारवटा भइसक्छ मनिषको।
मनिषको मान्छे
अब दिदी भनेपछि त भान्जा भान्जी भयो नि त अनि।
होइन, ऊ जवान हुने भनिसक्यो त, उसको सोच अलरेडी जवान छ होइन, ऊ जवान भइसक्यो मेरो लागि।
ए हो, ए हो।
एउटा माया छ भनेपछि
जवान भइसक्यो होइन, माया पनि छ, घरभित्री नै तयार हुनुहुन्छ विनिसाजी होइन?
माया पनि छ होइन। म एकदमै लिप्न त तयार भइसकेँ भनेपछि होइन, सबै काम गर्न तयार भइसकेपछि मनिषसँग बस्न पाउँदा त अफकोर्स म सबै कुरा गर्न तयार छु नि होइन मनिष?
हो जस्तो लाग्छ।
हो जस्तो लाग्छ उसलाई, लागिसक्यो।
झेल्न सकिन्छ, जीवन सङ्गिनी बनाउन सकिन्छ
अब त्यो त अफकोर्स त्यसै पनि नि।
त्यसै बनिने हो कि त्यो झेल्नै पऱ्यो कि बनिसकेपछि होइन, छोड्ने कुरा भएन, धोका दिने कुरा भएन होइन भाइ?
त्यसै बनिसक्यो। साँच्चै भन्नु त मनदेखि भन्नु कस्तो लाग्छ विनिसा चाहिँ?
मलाई चाहिँ एकदमै उहाँ चाहिँ राम्रै लाग्छ होइन। मैले फर्स्ट टर्न होला उहाँ जस्तो हिरोइन राम्रै देखेको चाहिँ जस्तो लाग्छ मलाई पनि। हो।
पहिला पनि अरूलाई यसै भन्नुहुन्थ्यो अरे, तपाईँ जस्तो राम्री चाहिँ मैले देखेकै थिइनँ भनेर पट्याउनु खोज्नुहुन्थ्यो अरे।
होइन, मैले त्यस्तो चाहिँ आजसम्म मेल्ना दिदीलाई भेटेँ होइन, उहाँलाई पनि भनेको थिइनँ यसरी चाहिँ।
भनेपछि thank you so much Manish.
भनेपछि यता त तिमी जस्तो राम्री यो संसारमा कोही छैन भनेर एउटा डायलग केही गाउँछ भन्न मजाले होइन?
एउटा मजाले एउटा ल अहिले वीर विक्रम 2कै सुटिङ भइरहेको छ ल।
वीर विक्रम 2को सुटिङ भइरहेछ, तपाईँलाई डायलग दिएँ होइन?
ल म
हिरोइन ल तिम्रो लागि ल
डाइरेक्टर। ओके,
हुन्छ,
हात पक्रेर म यता फर्किन्छु।
क्यामेरा रोल एक्सन.
तिमी जस्तो राम्री मैले यो संसारमा कसै पनि देखेको थिइनँ। ल भइगयो त अनि।
त्यस्तो पनि हुन्छ।
हो त, हुन्छ।
अलिकति फिलिङ्स आउनु पर्यो।
मलाई यस्तै मान्छे मनपर्छ कि एकदमै फिलिङ्स भन्दा पनि त्यो चाहिँ अलिकति नाटकै लाग्छ, तिमी जस्तो राम्री त्यस्तो भन्दा नि तिमी जस्तो राम्रो फ्ल्याट भन्छ क्या उसले, ऊ आफ्नो मनको कुरा एकदम फ्ल्याट भन्छ, त्यो स्टाइल पारिरहने चिप्लुसे चाप्लुसे घसिरहने उमा छैन, ऊ एकदमै फरवर्डेड मान्छे छ।
लिम्बूको छोरा हो नि त।
त्यही भएर म खुसी छु, म एकदमै उसँग बस्न एकदमै तात्पर, एकदम खुसी छु, एक्साइटेड छु।
एक्साइटेड हुनुहुन्छ। सुवाङजी, मनिष भाइलाई यो स्थानसम्म ल्याउन तपाईँको पनि ठुलो हात छ, किनभने एउटा मार्गदर्शक नभइकन कुनै पनि प्रतिभा बाहिर निस्किँदैन होइन? प्रतिभालाई बाहिर उजागर गर्ने एउटा ठुलो माध्यम तपाईँ। अहिले मनिषले गरिरहेको प्रगति र यो उसले मारेको छर्लाङ भनौँ न होइन, ट्याक्कै नेपालीमा भन्नुपर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै खुसी छु म होइन। एकदम त्यो व्यक्त गर्ने ठाउँ पनि छैन। नाप्ने मिसिन भए नापेर पनि देखाइदिन्थेँ, मिसिनै पड्किन्थ्यो होला क्या, त्यति धेरै खुसी छु। एकदमै खुसी लागेको छ। हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ सबैलाई एकदमै भित्री मनदेखि नमस्कार सेवाहरू भन्न चाहन्छु। र यो जति पनि हेर्दै हुनुहुन्छ यो जस्ट एउटा इन्टरटेनमेन्टको लागि मात्रै हो, त्यस्तो नराम्रो नेगेटिभ सोचले नहेरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
के भन्नुहुन्छ सुवाङ दाईलाई चाहिँ?
म चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन उहाँहरूलाई, अनि जीवन दाई, अनि दाई, अनि विनोद दाईहरूलाई, अनि मेरो आन्टीहरूलाई, दिदीहरूलाई, बोजू, अनि मेरो मम्मी बाबाहरूलाई चाहिँ एकदमै मेरो भित्री जिउबाट अनि उहाँलाई पनि भन्न चाहन्छु होइन। अनि दर्शक बहिनीहरूलाई पनि मेरो तर्फबाट चाहिँ धेरै धेरै छड्के सलाम दर्शक बहिनीहरूलाई, मेरी दर्शक बहिनीहरू भन्न चाहन्छु।
अब छड्के सलाम दिइसक्नु भएको छ होइन, अब एउटा गीत सुनौँ मनिषको आवाजमा। आफ्नो गीत कुनै अघि गाइसक्नु भएको छ होइन, अब फेरि पनि मनपर्ने गीत कुनै छ त्यस्तो?
मनपर्ने गीत त मसँग हजारौँवटा छ होइन, म गाइदिन्छु है त। कस्तो गीत गाइदिनु हो अब?
उहाँलाई सम्झेर गाउनु।
तारिफ गरेको हुनु पऱ्यो कि
ल
हुन्छ
एउटा एकजना परी जो जीवनको सबैभन्दा ठुलो प्राप्ति पनि छ तपाईँको लागि होइन, तपाईँले उहाँलाई प्राप्त गर्नुपर्नेछ र उहाँलाई फुर्क्याउनु पनि पर्नेछ।
दुईजनाको कम्पिटिसनै कसको कसले जित्दो रहेछ है।
ल ल, दुईजनाले कम्पिटिसन गर्नु पऱ्यो है।
म पनि भाग लिएँ मैले पनि।
हुन्छ। यो धरतीमा जन्मेको छु केही गर्न साथ देऊ, हजारौँले टेकुने ठाउँमा, हजारौँले टेकुने ठाउँमा मलाई फैला राख्न देऊ। दिनुहुने कि नदिने हुने हो?
दिने नि, तिमीलाई दिँदिनँ म।
राख्न देऊ यो धरतीमा जन्मेको छु केही गर्न साथ देऊ, आकाशैमा उड्ने चरी जसुतै उड्न मन लाग्छ, केही गरी यो देशलाई चिनाउने मेरो इच्छा जाग्छ। बेमतलबी दुनियाँमा, बेमतलबी दुनियाँमा कोहीले त सुनिदेऊ। Thank you.
यो गीतको शब्द चाहिँ हाम्रो साइप्रसमा हुनुहुन्छ प्रमेन इनामजी, उहाँले लेख्नु भएको र सङ्गीत चाहिँ मेरो।
भोकल चाहिँ भाइकै छ।
तपाईँले भनेपछि उहाँसँग कम्पिटिसन नगर्ने, आफ्नै गीत गाइदिएको छु
ठिक छ,
होइन?
एकदमै एकदमै राम्रो गाएको छ भाइले यो गीत होइन। हामी चाँडैभन्दा चाँडै यसको भिडियो पनि लन्च गर्दैछौँ।
अब के के गर्नुहुन्छ त फिल्ममा? राम्रो अभिनयको चाहिँ दर्शकले के अरे मानिदिनु भने अभिनय गर्नुहुन्छ या गीत सङ्गीतमै लागि पर्नुहुन्छ?
म त अब पहिल्यैदेखि सङ्गीत, अब सबैभन्दा स्टार्टिङ त मेरो मुभीबाटै भएको होइन। एज अ चाइल्ड एक्टरको रोल निर्वाह गरिसकेको छु। अत्यन्तै मन पराइदिनु भएको थियो त्यो टाइममा होइन। तर लिम्बू फिल्म खेलेपछि लिम्बू समाजले मात्रै चिन्नुहुन्छ, त्यस्तो सबै हाम्रो कतिलाई थाहा नहोला होइन। सो अब यो मुभी पछि पनि राम्रो भयो भने म दुवैतिर बराबर हुन्छु, 19-20 19-20
एउटा गीत सुनौँ अनि हामी कार्यक्रमलाई बिट पनि मार्नेछौँ।
हुन्छ। अब उहाँको लागि भनेर गीत गाउने कम्पिटिसन भएको थियो, तर भाइले चाहिँ देशको लागि गायो है। म जित्छु,
ओ यही देशमा छु।
हुन्छ, म अब अर्को गाइदिन्छु नि त एकचोटि, फेरि पनि गाइदिन्छु म।
म जित्छु जस्तो लाग्छ। ओके, मेरो अहिलेको छड्के बेरुवा औँठी च्यानलबाट, ए च्यानल सरी, कहाँ दिमाग कता कता तपाईँलाई देखेर यस्तो भइरहेछ क्या मेरो। मेरो बेरुवा औँठी एल्बमबाट मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत होइन। भर्सकै भयो भने यसको हामी वीर विक्रम टूको मनाङ मुस्ताङको त्यतैतिर गर्ने मेरो सोच पनि छ।
अनि यहाँ मलाई अलिकति शङ्का लाग्यो, तपाईँले त्यतैतिर सुटिङ भनेपछि आफू मोडल खेलेर यता
होइन मनिष र उहाँलाई खेलाउनु पऱ्यो भनेर।
दुईजनालाई
मनी
ओके, एक लाइन सुनाउँछु मेरो आफ्नै लिरिक्स कम्पोजमा। यो चाहिँ थोरै पूर्वेली प्याटर्नमा छ। अहिले जे होस् धेरैले मन पराइदिइराख्नु भएको छ। बेरुवा औँठी मायाको चिनो तिमीलाई दिन्छु अरूलाई नदिनु, बेरुवा औँठी मायाको चिनो तिमीलाई दिन्छु अरूलाई नदिनु, छड्के सलाम तिमीलाई मेरी माया, मोहनी पो लगायो कि देख्छु तिम्रै छाया, मोहनी पो लगायो कि देख्छु तिम्रै छाया।
उहाँलाई दिन्छु नदिनु होला औँठी, देख्छु उहाँको मात्रै छाया।
यस्तो छ।
तपाईँले छाया भन्नुभन्दा अगाडि म त तपाईँकै छाया।
उसले भन्न भ्याइसकेको थियो कि उसले चिप्स हालिदिरहेको थियो।
म चाहिँ अब यति भन्दा भन्दै होइन, अन्तिममा बिदा हुनुभन्दा अगाडि चाहिँ हाम्रो राजपाल दाईको गीत गाइदिन्छु है त। उहाँलाई चाहिँ मैले अब ताकेरै गाएको जस्तो हुन्छ त्यो चाहिँ।
ए यता हेर्छु नि।
मैले मायाले दिएको औँठी फ्याँक्यो कि राख्यो, मैले मायाले दिएको औँठी फाक्यो कि राख्यो, मलाई दिने माया कि अर्को केटालाई दियो, कि अर्को केटालाई दियो।
छैन औँठी।
Thank you,
धेरै धेरै धन्यवाद। वीर विक्रम 2 सफल रहोस्, अभिनयको एउटा जादु छर्दै नेपाली दर्शकहरूको प्रिय नायिका बन्नुहोला, प्रिय पात्र बन्नुहोला, गायक बने जस्तै मनिष आगामी दिनमा कलाकारमा पनि फिट रहनुहोला, नेपाली चलचित्रको प्रिय दर्शक बन्नुहोला, प्रिय दर्शक बनिसक्नु भएको छ, प्रिय पात्र बन्नुहोला। भोलि गएर तपाईँलाई चलचित्रमा अन्य चलचित्रमा देख्न पाइयोस्, सोयाङजीको यात्रा पनि निरन्तरता रहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा र भेन्यू उपलब्ध गराइदिएकोमा बुइङ्गल रेस्टुरेन्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
अन्त्यमा जाँदा जाँदै चाहिँ एउटा अपिल गर्न चाहन्छु हाम्रो जति पनि देशदेखि विदेशमा हुनुहुने सम्पूर्ण दर्शकहरूलाई। अहिले चाहिँ मनिषको घर निर्माणको कुराहरू पनि मैले उठाइरहेको छु होइन। सो एउटा मनिषको सानो चिटिक्कको घर बनाइदिउँ हामी सबै मिलेर भन्ने चाहिँ मेरो एउटा सपना हो र मलाई आशा छ पक्का पनि उहाँहरूले साथ दिनुहुन्छ होला भन्ने। सो यही भन्न चाहन्छु म चाहिँ।
Thank you so much.
thank you.
Thank you, धन्यवाद।